त्यहाँ तिमलाई बाडुल्कीले दुख्यो कि लाग्छ बरिलै, बाडुल्कीको लहर लाग्दा मैलाई सम्झी त्यहाँ तिमी रोयो कि लाग्छ बरिलै। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। ड्याडीको माया त अहिलेसम्म फिलै भएको छैन सुरुमा त। त्यो अब आमाको माया चाहिँ मैले पाएँ, हजुरबा हजुरआमाको पनि पाएँ, बट अब ड्याडीको माया चाहिँ कस्तो हुन्छ यो चाहिँ अहिलेसम्म पनि चाहिँ फिल चाहिँ गर्न पाएन। आइडल नै सबै कुरा होइन, त्यहाँबाट अब धेरै कुराहरू सिक्न पायो, त्यो नै ठुलो कुरा हो।
पिटु, welcome छ तिमीलाई मेरो कार्यक्रममा।
Thank you.
अनि के छ खबर?
एकदम ठिक छ, तपाईँ ठिक छ?
मेरो पनि ठिक छ। अनि के गर्दैछौ आजकल, कता बिजी छौ?
आजकल त नर्मल, त्यस्तो बिजी नै छैन।
जस्तै अब नेपाल आइडलमा तिमी अहिले नेपाल आइडलबाट टप 9बाट आउट भयो। नेपाल आइडलको यात्रा कस्तो रह्यो तिम्रो? कहाँबाट अडिसन दियौ?
नेपाल आइडल अब अडिसनकै कुरा गर्ने भने मैले नामी कलेजबाट दिएको अडिसन चाहिँ। अनि त्यसपछि अब नेपाल आइडलको यात्रा चाहिँ एकदमै राम्रो भयो। अब अडिसनमा चाहिँ अब जहाँ पुग्छु भनेर चाहिँ त्यो सोचले गएको थिएँ, तर टप 9सम्म चाहिँ पुगेँ होइन। अनि यो कुरामा चाहिँ मलाई एकदम धेरै खुसी लाग्छ। त्यहाँसम्म पुग्नु पनि अब कतिजनाको त सपना नै हुन्छ, तर म चाहिँ पुगेँ जस्तो लाग्छ।
अडिसन दिन जाँदा, अडिसन दिइरहँदा मनमा के कुराहरू चलिरहेको थियो?
त्यस्तो त केही पनि थिएन, तर सिलेक्ट चाहिँ हुने हो कि नै भन्ने चाहिँ अब त्यो कतै कतै चाहिँ लागि नै हाल्छ।
सेलेक्ट मानौ भएन भने मैले अझै मेरो प्रिपरेसन पुगेको छैन कि भन्ने त्यस्तो फिल भएको थियो कि थिएन?
त्यो त भएकै थियो अब, तर कति कति कतै चाहिँ सिलेक्ट चाहिँ हुन्छु म भन्ने चाहिँ 50-50मा अड्केको थिएँ।
कतिसम्म पुग्छु जस्तो लागेको थियो
कतिसम्म त्यो चाहिँ मैले सोचेको थिइनँ।
अडिसन दिइरहँदाखेरि? म चाहिँ यतिसम्म पुग्छु होला, नभए म यतिबाट आउट हुन्छु होला भन्ने त्यस्तो केही?
अडिसन हजुर नै, त्यस्तो त केही नै लागेको थिएन। म त अब यहाँसम्म टप 9 टप 10 भित्र छिरिसकेपछि पनि अब त्यो सेफै भइरहेको थिएँ। अनि अझै माथि नै पुग्छु कि जस्तो चाहिँ मलाई लागेको थियो, तर त्यस्तो चाहिँ भएन।
के कुराले रोक्यो होला, के कुराले माथि जान दिएन होला जस्तो लाग्छ?
त्यो त अब मेरो गायकीमा त होइन, तर अब भोटको कुराले चाहिँ अब अलि भोट कम भएर चाहिँ अब निस्केकै हुन त।
कसरी इन्सपायर भयो, कसरी म यहाँ जानुपर्छ भन्ने एउटा हुन्छ नि त मनमा। द भोइसबाट आउट भइसकेपछि अब फेरि चाहिँ अब के गइरहनु भन्ने त थियो होला नि मनमा, तर कसरी तिमी इन्सपायर भयो र नेपाल आइडलको अडिसन दिनसम्म पुग्यौ अनि आज यो नेपाल आइडलको यात्राले तिमीलाई टप 9सम्म पुर्याउन सफल भयो, त्यसको स्टोरी के छ?
त्यसको स्टोरी त अब मेरो अब दाईहरू पनि हुनुहुन्छ, अनि मेरो फ्यामिलीबाट पनि, अनि मेरो भेनाजुले पनि जानै पर्छ भन्नुभयो, अनि तपाईँले पनि अनि त्यही दाईहरूले सपोर्ट गर्नुभयो, जानुपर्छ, अब एउटामा नभए के भयो त अर्कोमा, दिदीहरूले पनि त्यही भन्नुभयो। अनि फ्यामिलीबाट पनि सपोर्ट, फ्यामिली सपोर्टिभ हुनुहुन्छ, अनि उता घरबाट पनि जानै पर्छ दाईहरूले सबैजनाले भनेपछि चाहिँ होइन जानै पर्छ भन्ने चाहिँ भयो।
अनि त्यसपछि गयो।
हजुर।
त्यहाँको माहौल पहिलोचोटि अडिसन दिन जाँदाखेरिको कस्तो त्यो एउटा साथीभाइहरू अब चिनेको त हुँदैन नि सुरुमा, कसरी कोअर्डिनेट भयो, कसरी चिन्यौ?
त्यतिखेर त प्रि अडिसनमा चाहिँ हामी 5 जना जस्तो गएको थियौँ। अनि त्यसमा चाहिँ अब एकजनालाई चाहिँ मैले चिनेँ, मतलब त्यहाँ नै अब बस्दा बस्दा क्लोज अब बोलेको मेरो फ्रेन्ड भनौँ न, अनि उसँग चाहिँ भेट्यो। अनि पछि अडिसन अडिसन राउन्डमा पनि अब त्यो जज राउन्डमा त्यहाँ चाहिँ पुगिसकेपछि ठ्याक्कै उसलाई देखेँ मैले, ऊ पनि सिलेक्ट भएछ भन्ने चाहिँ। अनि अब त्यहाँ नचिनेको कोही पनि चिनेको त थिएन, अब मैले चिनेको भनेको ऊ एकजना मात्रै हो, विक्रम कार्की थियो।
नाम के थियो त्यो साथी? हजुर।
अनि उसलाई चाहिँ मैले चिनेँ। त्यसपछि चाहिँ अनि त्यहाँ सुरुमा चाहिँ ऊ नै मेरो साथी बन्यो। अनि पछि पछि चाहिँ बिस्तारै सबैजना क्लोज।
अनि ऊ साथी कतिमा आउट भयो हुनुभयो के थाहा भयो?
ऊ त कति थिएटर पछिको अझै प्री गलामा चाहिँ आउट भयो।
अनि त्यसपछि के लाग्यो त ऊ त्यो पहिलोचोटि चिनेको साथी आउट हुँदा?
उसलाई त मैले प्री अडिसनमा चाहिँ भेटेको थिएँ। हामी त्यो लाइन बसिरहेको बेलामा यस्तो घाम थियो, अनि हामी सबजना अब लाइनमै बसिरहेको थियौँ, अनि हँसाइरहेको थिएँ, धेरै कमेडी चाहिँ गर्छ क्या उसले। अनि त्यतिखेर चाहिँ भेटेको। अनि पछि चाहिँ अब पछि पनि हामी सँगै थिएटर पछि पनि सँगै थियौँ। अनि अब ऊ राम्रो गाउँछ, एकदम धेरै राम्रो गाउँछ होइन। अनि अब ऊ एक्कासी आउट भएको देख्दाखेरि चाहिँ अब नराम्रो चाहिँ किन आउट भएछ, ऊ अझै अगाडि पुग्नुपर्ने मान्छे जस्तो चाहिँ लाग्यो, नराम्रो चाहिँ लागेको थियो।
आफूभन्दा ट्यालेन्टेड ट्यालेन्टेड मान्छेहरू पनि जस्तो उहाँले त खतरा गाउनुहुन्छ भन्ने जस्तो मान्छेहरू पनि आउट भइरहनु भएको हुन्छ कि।
त्यो त अब धेरै राम्रो, अब थिएटरमा चाहिँ धेरै राम्रो गाउनेहरू पनि फालिनु भयो, त्यो चाहिँ किन थाहा छैन। तर चाहिँ अब खोइ अब म पनि त्यस्तो सिलेक्ट भएर अगाडि पुग्दा चाहिँ अब मैले चाहिँ लक्की नै ठानेँ, म चाहिँ सिलेक्ट भएछु भन्ने चाहिँ।
अनि निजगढबाट अनि तिमी त्यहाँनिर पुग्दाखेरि टप 10 11 हुँदै 9सम्म पुग्दाखेरि निजगढबाट तिमीलाई चिन्ने मान्छेहरूको प्रतिक्रिया के थियो?
हजुर, त्यो भोइसमा जाँदाखेरि चाहिँ सुरुमा चाहिँ अब त्यो ब्लाइन्ड अडिसनकै भिडियो हेरेपछि चाहिँ सबजनाले चाहिँ अब राम्रो फिडब्याक दिनुभएको थियो। ऊ नि हाम्रो निजगढको चेली गएछ भनेर होइन, नाम राखेछ भनेर सबजना खुसी हुनुहुन्थ्यो। अनि पछि अब ब्लाइन्डसम्म चाहिँ पुगेँ म, अनि सबजना दुःखी चाहिँ मान्नु भएको थियो। पछि फेरि मलाई नेपाल आइडलमा देखिसकेपछि चाहिँ सबजना फेरि खुसी हुनुभयो, ऊ फेरि गएछ, अब फेरि अब चाहिँ राम्रो हुन्छ कि, अब चाहिँ राम्रै हुन्छ होला भनेर चाहिँ सबैजनाले भनिदिनु भयो। अनि त्यसपछि चाहिँ राम्रै हुँदै गयो।
तर यात्रा त लम्बियो नि है।
हजुर, एकदम धेरै।
अनि गाउँ छरछिमेक टोल त तिमीलाई चिन्ने मान्छेहरूको चाहिँ प्रतिक्रिया के थियो कि अब भोट जस्तै भोट गर्ने मान्छेहरूको पनि हुन्छ नि त, भोट गर्ने मान्छेहरूले फोन गर्नुभयो होला, के फोनबाट के कस्तो प्रतिक्रियाहरू आयो, त्यस्तो भयो?
हजुर, त्यस्तो त भयो, त्यस्तो त फोन गर्नुहुन्थ्यो, अब राम्रो गर्नुपर्छ, अनि धेरै चाहिँ भोट कसरी गर्ने भनेर सोध्नुहुन्थ्यो। अब कतिलाई त थाहा हुँदैन नि त कसरी गर्ने भनेर, अनि धेरै जस्तो क्वेसन चाहिँ यही आउँथ्यो, भोट कसरी गर्ने, भोट कसरी गर्ने भनेर।
सायद बारा जिल्लाको मान्छेहरूले भोट गर्न नजाने हो कि तिमी पछि परेको, तिमीले भोट नपाएको
त्यो त अब खोइ गरिदिनु भएको होला, तर गर्दा गर्दा पनि अब कम भयो होला, त्यही भएर चाहिँ आउट हुनु पर्यो।
है। अनि अब तिमीलाई चिनाउने,
हजुर,
तिमी यहाँसम्म आउने माध्यम त बन्यो, अबको यात्रा के छ, अब कहाँ जाने, अब के गर्ने सोचेको छौ?
अब अफरहरू त आउँछ नै होला।
कस्तो कस्तो अफरहरू आइरहेको छ, के भनिरहनु भएको छ, गीतहरू नयाँ गर्ने कुराहरू आइरहेको छ कि छैन?
हजुर, त्यो त अब अहिलेको लागि चाहिँ आएको छैन, तर अब आउँछ होला भन्ने चाहिँ लागेको छ।
मनपर्ने, तिमीलाई मनपर्ने, तिमीले रुचाउने एउटा गीत कुनै गुनगुनाइदिन सक्छौ?
हजुर। भुलि गए सम्झनालाई कुसुमे रुमाल, याद भई मायालु अर्को साल। भुलि गए सम्झनालाई कुसुमे रुमाल, याद भई मायालु अर्को साल।
अर्को टुक्का के थियो यसको?
सम्झना साँचेर बाँचिरहुँला, देउराली डाँडामा पर्खी बसुला। सम्झना साँचेर बाँचिरहुँला, देउराली डाँडामा पर्खी बसुला।
एकदम राम्रो राम्रो, एकदम सुनिरहँ जस्तो लाग्ने भोइस छ तिम्रो।
Thank you.
तिमीलाई कहिलेबाट चाहिँ मैले गीत गाउनुपर्छ, म गीतकै लागि जन्मेको हो, म सङ्गीतकै लागि जन्मेको, अब म सङ्गीतमा अगाडि बढ्नुपर्छ भन्ने जस्तो कहिलेबाट फिल भयो?
त्यो त म त्यस्तै 9-10 त्यस्तै वर्ष हुँदाखेरि चाहिँ
सानोमा कति वर्षबाट गाउन थालेको
सानै सानै भनौँ, तर यति वर्ष चाहिँ त्यो चाहिँ मलाई यादै छैन।
तिमीलाई याद छ? मैले यति क्लासदेखि चाहिँ म गाउन थालेको,
मलाई याद भएको भनेको चाहिँ त्यही 8-9 वर्षमा चाहिँ मैले गाउन थालेको भनेर।
गाउन त्यहाँबाट अनि गाउन थाल्यो, त्यसपछि म अझै अगाडि जानुपर्छ, म अगाडि बढ्नुपर्छ भन्ने सोचहरू कहिलेबाट डेभलप हुन थाल्यो?
त्यतिखेर चाहिँ लागेन, त्यतिखेर चाहिँ अब पढाइमै फोकस्ड हुन्थ्यो। तर पछि पछि हुँदै गएपछि चाहिँ होइन, मैले म्युजिकलाई नै प्रायोरिटी दिनुपर्छ भन्ने चाहिँ लाग्यो।
अनि त्यसपछि
हजुर, त्यसपछि चाहिँ सिङ्गिङ।
काठमाडौँ आउने सोच यात्रा कसरी बन्यो त?
काठमाडौँ त म भ्याकेसनको लागि आएको थिएँ, बट अब दिदीहरू अब यतै हुनुहुन्थ्यो, अनि यहीँ राखेर म पढाउँछु भन्नुभयो, अनि हुन्छ भनेको, अनि त्यसपछि चाहिँ यतै पढ्न आँटेको।
अनि
अनि
जस्तै तिमी अब नेपाल आइडलमा गयौ, द भोइसमा गयौ, गीतहरू यस्तो राम्रो गाउँछौ, क्लासमेटहरू साथीहरू होलान्, उनीहरूको प्रतिक्रिया चाहिँ के छ त?
हजुर, उनीहरूको प्रतिक्रिया चाहिँ अब कस्तो भन्दा सुरुमा चाहिँ एकचोटि हाम्रो स्कुलमा चाहिँ कलेजमा चाहिँ प्रोग्राम भएको थियो, अनि मैले गाउँछु भनेर चाहिँ कसैलाई पनि थाहा थिएन। तर अब मलाई स्टेजमा बोलाउनु भयो, अनि मैले गाउन थालेपछि चाहिँ सबजना सक्ड, कस्तो राम्रो गाएको भनेर। अनि त्यसपछि चाहिँ एभ्री प्रोग्राममा चाहिँ म चाहिँ हुनै पर्ने त्यहाँ भयो।
कस्तो राम्रो माहौल हेर त, सबले चिन्न थाल्नुभयो।
हजुर।
अनि त्यतिखेर फर्स्ट गीत कलेजको प्रोग्राममा कुन गीत थियो तिमीले गाएको?
ए उयो
कुन थोरै?
मनमा कुरा खेलिरह्यो आज मेरो, मनका भावनाहरूलाई कसरी पोखौँ म, तिमीलाई देख्दा जहिले मन तालिने गर्छ, तिम्रो बोली सुन्दा मनले धुन गुनगुनाउने गर्छ, त्यसैले डर लाग्छ कि गुमाउने छु म तिमीलाई, जबकि तिमी मेरो होइनौ, कसरी सम्झाउँ यो मनलाई। ओ हो, thank you.
अनि केटा साथीहरूको चाहिँ कस्तो रेस्पोन्स हुन्थ्यो?
त्यस्तो म
मानौ अब तिमीले पहिलोचोटि गीत गाउँदाखेरि अब सुरुमा त तिमीलाई वास्ता नै गर्थेनन् होला साथीहरूले, अब बिस्तारै तिमीले गीत गायौ, स्टेजमा चढ्यौ, सबजनाले ओहो कस्तो राम्रो गाउने, अनि केटा साथीहरूको चाहिँ रेस्पोन्स कस्तो हुन्थ्यो
हजुर, त्यस्तो म कसैसँग त्यस्तो क्लोज त थिएन, बट रेस्पोन्स चाहिँ राम्रो गाएको, कस्तो राम्रो गायो तिमीले, हामी त छक्क पऱ्यौँ भनेको थियो सबैजनाले चाहिँ।
भन्ने, कोही मन पराउने मान्छेहरू, कोही यस्तो राम्रो लाग्छ भन्ने त्यस्तोहरू, मानव आवाज राम्रो लाग्छ भन्ने, कोही फलो गर्ने मान्छेहरू, त्यसपछि स्कुल कलेजमा फेसबुक आइडी माग्ने त्यस्तो भएन?
हजुर हजुर। ए त्यस्तो चाहिँ भएन,
त्यस्तो भएन? नम्बर माग्ने त्यस्तो भएन?
त्यस्तो चाहिँ भएन।
ठिक छ, त्यो जे भए पनि कलाको सम्मान भयो। अनि त्यसपछि जुन हुन्छ नि प्रिन्सिपल सरहरूको, त्यहाँका टिचरहरूको रेस्पोन्स के भयो त? के भन्नुभयो उहाँहरूले?
टिचर कसैलाई नै थाहा थिएन म गाउँछु भनेर चाहिँ, तर मैले गाइसकेपछि चाहिँ सबैजना कस्तो राम्रो गाएको, हाम्रो कलेजमा पनि अब एउटा राम्रो सिङ्गर आउनुभएछ भनेर चाहिँ भन्नुभएको थियो।
नेपाल आइडलको यात्राबारे सरहरूले को धारणा के रह्यो त, के भन्नु त्यो चाहिँ तिमीलाई देखेर तिमी नेपाल आइडलमा हुँदै गर्दा तिम्रो कलेजमा के कुराहरू हुन्थ्यो?
हजुर। त्यो के अरे कलेज स्कुल अब एउटै ठाउँमा थियो, अनि हरेक टिचरले चाहिँ मेरो दिदीले पनि त्यही टिचिङ गर्नुहुन्छ, अनि के अरे सबैजनाले दिदीलाई अब देख्न साथै तपाईँको बहिनी होइन भोइसमा गएको, आइडलमा गएको भनेर भन्नुहुन्थ्यो अरे, अनि खालि कङ्ग्रेचुलेट गर्नुहुन्थ्यो अरे कि। अनि सबैजनाले चाहिँ राम्रै रेस्पोन्स दिनुभयो भन्नुभएको थियो मलाई पनि।
तिमीलाई चाहिँ पर्सनल्ली सरहरूले, प्रिन्सिपल सरहरूले भेटेर या भोटको लागि केही यस्तो प्लानहरू त्यस्तो केही भएन?
त्यस्तो चाहिँ केही नै भएन, बट मलाई बेस्ट विसेस, राम्रो गर्दैछौ भनेर चाहिँ भन्नुभएको थियो।
तिमीले राम्रो गर्दै जाँदा त त्यो कलेजको नाम पनि त पक्कै पनि जोडिन्छ होला होइन?
हजुर।
अनि त्यो कलेजबाट पनि त सपोर्टको एउटा केही कुराहरू आउनुपर्ने हो।
त्यहाँ मेरो कलेजमा त्यस्तो खासै कुरा चाहिँ हुँदैन थियो, म यतै बिजी बिजी हुन्थेँ अनि त्यसले गर्दाखेरि चाहिँ, तर रेस्पोन्स चाहिँ राम्रो आएको थियो कलेजबाट पनि।
अनि आफूले पढेको त स्कुल मानौँ उतातिरबाट
उतातिरबाट त झन् धेरै नै धेरै नै सपोर्ट गर्नुभएको थियो।
धेरै सपोर्ट आयो, उतातिर केही स्कुलमा केही कुराकानी भयो त?
हजुर, स्कुलमा चाहिँ त्यहाँ दाईहरूले गएर के अरे भोटको लागि भनिदिनु भएको रहेछ, मेरो पोस्टर लगेर। अनि सबैजनाले चाहिँ यही स्कुलको स्टुडेन्ट हो, सबैजनाले के अरे सपोर्ट गरिदिनु, उसलाई गरिदिउँ भनेर चाहिँ अनि एभ्री स्कुलमा गएर चाहिँ भन्नुभएछ। अनि यता उताबाट पनि मैले धेरै नै सपोर्ट त पाएको छु।
मैले तिमीले पोस्टर भन्ने बित्तिकै म बिचमा घर गएको थिएँ, त्यहाँनिर त्यो अटोको पछाडिपट्टि होइन तिम्रो फोटो अनि भोट फर पिटु गहतराज भनेर त्यो अटोमा थियो कि त्यो चिजहरू।
हजुर। पिटु।
मलाई कस्तो खुसी लाग्यो त्यो कुराहरू देख्दाखेरि चाहिँ। मैले हिजो मैले पनि त नानी ल है गर्नुपर्छ भनेर भनेको मान्छे हो नि त पिटु।
हजुर।
अनि आज अटोमा पिटुको फोटो भित्ताहरूमा हुन्छ नि निजगढमा, अनि कतिपय प्रचार सामग्रीहरू बनिरहेको थियो, भिडियोहरू बनिरहेको थियो, सपोर्ट गर्नुपर्छ भनेर त्यहाँको त्यो निजगढको दाईहरूले बनाइरहनु भएको थियो कि एकदम खुसी लाग्यो।
हजुर।
मैले पनि दाईहरूलाई दाई गीत आएको छ न्युजहरू हालिदिनु भनेर भनेको थिएँ, त्यो भए पनि अलिअलि हालिदिनु भयो या भएन थाहा भएन, तर जे होस् हुन्छ हालिदिन्छौँ हामी सपोर्ट गर्छौँ भनेर चाहिँ भन्नुभएको थियो। पिटुले छाप छोडिरहेको छ, अब कामहरू पनि बिस्तारै हुन्छ। अब निजगढमा हरेक प्रोग्राम हुँदाखेरि तिमीलाई सम्झिनुहुन्छ निजगढबाट, त्यही नै त्यो ठुलो कुरा हो भने तिमी जाँदाखेरि अब छुट्टै माहौल हुन्छ होला।
हजुर। हो नि।
अब जितिन्न सधैँ होइन, कहिलेकाहीँ हारले पनि धेरै कुरा सिकाउँछ भने जस्तै तिमीलाई चाहिँ यो हारले के सिकायो त?
हो नि। मलाई चाहिँ यो हारले चाहिँ अब यो हुन त हार होइन है मेरो लागि, अब मेरो लागि त अब फेरि अब यो नयाँ जर्नी स्टार्ट हुँदैछ। अनि यो कुरालाई चाहिँ म नेगेटिभ वेमा चाहिँ लिँदिनँ। अब हारै त अब जित्नको लागि पनि त सुरुमा त हारै हुन्छ है। अनि म चाहिँ यो कुरालाई चाहिँ यसरी नै लिन्छु।
दुःख मैले दुःख कतिको लाग्यो अनि अडिसनमा रुँदै रुँदै तिमी हुन्छ नि, रुँदै भन्दा पनि साथीहरू पनि यति रुनु भएको थियो।
दुःख, हजुर, दुःख त लाग्ने, दुःख त अब लागि नै हाल्छ। हजुर।
इभन मैले पछि त्यो हेरेँ त्यो एपिसोड, म पनि रोएँ, मैले पनि आँसु थाम्न सकिनँ हुन्छ नि।
हो नि।
जब तिमी द भोइसबाट आउट भएको थियो त्यतिखेर पनि मलाई यस्तो म नि रोएँ।
हजुर।
अहिले नेपाल आइडलबाट आउट हुँदा पनि आँसु थाम्न सकिनँ क्या मैले, कसम म पनि रोएँ, किनभने अझै अगाडि जानुपर्ने थियो या हाम्रो साथ सपोर्टको कमी भएको हो कि अब हरेक चिज हरेक अब अझै ऊ फेल भएपछि उसले अझै धेरै कुरा सिक्छ।
हो नि।
सबै नेपाल आइडल हुने मान्छेहरू टप ठाउँमा छैनन्, सबै नेपाल आइडल हुने मान्छेहरू खतरा भएको छैनन्, कतिपय फेलियर मान्छेहरू पनि आज नेपाली म्युजिक इन्डस्ट्री हाँकेर बसेका छन्। सायद पिटुको पनि त्यो यात्रा सुरु भएको हो कि भनेर अनि म कस्तो रोएँ कि म पनि रुन मन लाग्यो मलाई पनि। अनि अब चाहिँ धेरै कुराहरू त्यो चिजले चाहिँ त्यहाँ स्टेजमा हुँदै गर्दाखेरि पिटु आउट भन्दै गर्दाखेरि मनमा के चलिरहेको थियो?
त्यस्तो केही चाहिँ होइन, अब आउट भए पनि
त्यो बोलाउँदाखेरि आउट हुन्छु भन्ने थाहा थियो?
त्यतिखेर त थाहा थिएन, त्यतिखेर त म सोचेको चाहिँ थिइनँ त्यतिखेर मलाई बोलाउनुहुन्छ भनेर। अनि अब दुई एकजना त सेफ हुनु भइसक्यो कि, अब दुईजना मात्रै बाँकी, जो निस्के पनि निस्किने नै हो, म नै निस्के पनि निस्किने नै हो भनेर।
दुईजना मात्रै
अनि त्यो सुरु त्यो बोलाइसकेपछि चाहिँ अनि अब सिलेक्ट त्यहाँ सेफ हुन पनि सक्छ हुन पनि सक्दैन भन्ने चाहिँ भइरहेको थियो। तर केस आउट भयो होइन, ठिकै छ, त्यो कुरालाई अब नराम्रो वेमा लिनु नि हुँदैन। अब जहिले पनि सक्सेस त हुँदैन अब। अनि अब त्यो निस्किँदाखेरि त अभियसली त्यहाँ नराम्रो त लागि नै हाल्छ। तर मलाई भन्दा पनि मेरो साथीभाइहरू चाहिँ धेरै रुनुभयो कि, इभन जजै रुनुभयो कि, न्यु सर रुनुभयो।
न्यु सरले त मेरो छोरीलाई मैले बिदाई गरेको जस्तो फिल भइरहेछ भनेर भन्नुभएको थियो।
हजुर।
यस रुनुभयो। अरू जजहरूलाई त्यति असर परेन, तर न्यु सरलाई चाहिँ एकदम बाउ छोरीको कनेक्सन थियो होला होइन।
अनि हजुर।
अनि त्यो चाहिँ न्यु सरलाई एकदम धेरै मिस भयो मेरो विचारमा चाहिँ।
हजुर।
तिमी आउट हुँदाखेरि तिमी चाहिँ कस्तो राम्रो साथी हो, सब साथीहरूलाई राम्रो छाप पार्ने, तिमीलाई के लाग्छ
म सुरुमा त त्यहाँको सबसे यङ कन्टेस्टेन्ट हो है, सबैभन्दा सानो, अनि एकदम चुलबुले छु क्या म। त्यहाँ रुममा पनि मेरो रुममेटहरूसँग पनि त्यस्तै हो, चलेको चले गर्ने, अनि एकछिन म शान्तले चाहिँ बस्दिनँ कि धेरै हल्ला गर्नुपर्छ मलाई चाहिँ। सबैजनालाई चाहिँ अनि त्यही याद भएको कि म अब सबैजनासँग चाहिँ मेरो राम्रो कनेक्सन छ सुरुमा त। अनि दर्शनालाई अब ऊ सेफ भयो म निस्क्यो भन्न साथै अनि उसलाई चाहिँ त्यो फ्ल्यासब्याक भएछ क्या धेरै कुराहरू। अब हँसाउँथ्यो उसले, अब कसले हँसाउँछ के गर्ने, अब सबजना त साइलेन्ट भयो। त्यसपछि मेरो रुममेट मृणाल झन् धेरै नै रोयो ऊ पनि। अनि उसँग त झन् म सुरुदेखि नै कनेक्ट थिएँ नि त, अनि त्यसैले गर्दाखेरि चाहिँ अब धेरै नराम्रो मान्यो उसले पनि। अनि न्यु सरसँग चाहिँ, न्यु सरले चाहिँ माया गर्नुहुने कि धेरै, सुरुमा चाहिँ डर लाग्ने होइन, पछि मिल्दै मिल्दै गइसकेपछि चाहिँ अनि एकदम भेरी स्विट काइन्ड हुनुहुन्छ सर चाहिँ। अनि त्यही भएर पनि त्यो सरसँग चाहिँ राम्रो कनेक्सन भएको मलाई फिल हुन्छ। अनि त्यही भएर पनि म निस्किँदा चाहिँ रुनुभयो जस्तो पनि लाग्छ।
है? त्यस्तो न्यु सरले त धेरै खतरा खतरा गीतहरू, धेरै राम्रो राम्रो गीतहरू गर्नुभएको छ। पर्सनल्ली पनि न्यु सरलाई भन्नुपर्दाखेरि के भन्न चाहन्छौ?
उहाँ चाहिँ धेरै नै स्विट, धेरै नै फ्रेन्डली हुनुहुन्छ सुरुमा चाहिँ, अनि एकदम माया गर्नुहुन्छ। अब हरेक कन्टेस्टेन्टलाई कन्टेस्टेन्टकै रूपमा चाहिँ लिनु हुँदैन है, आफ्नो छोराछोरी जस्तै गर्नुहुन्छ कि। अनि त्यो कुरा चाहिँ एकदम धेरै मनपर्छ। अनि धेरै काइन्ड चाहिँ एकदम धेरै हुनुहुन्छ। त्यही
उहाँको गीत तिमीलाई याद छ कुनै?
छ नि।
ल
तिमी बाहेक मेरो भन्नु को छ र यहाँ, तिमी बाहेक मेरो भन्नु को छ र यहाँ, धरती नै बिना आकाश हुन्छ कहाँ, धरती नै बिना आकाश हुन्छ कहाँ, आकाश हुन्छ कहाँ, आकाश हुन्छ कहाँ।
एकदम राम्रो। यो फुलको आँखामा थाहा छ कसको गीत हो?
फुलको आँखामा दुर्गालाल श्रेष्ठ।
दुर्गालाल श्रेष्ठ सरले लेख्नु भएको अनि कम्पोजिसन।
हजुर, न्यु सरको कम्पोजिसन
तिमीले त्यहाँनिर गाएको थियो, कुन लाइन थियो, के लाइन थियो तिमीले गाएको?
मैले गाएको थिएँ। हजुर, ग्रुप सङ मेरो। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
अर्को जज हुनुहुन्छ नि हाम्रो इन्दिरा म्याम।
हजुर,
इन्दिरा म्याम चाहिँ कस्तो मान्छे तिमीले चिन्दाखेरि?
अब मैले त्यस्तो पर्सनली चाहिँ अब जजको रूपमा चाहिँ चिनेकै छु, तर पर्सनली चाहिँ मैले चिनेको छैन है म्यामलाई। तर म्याम पनि एकदम धेरै त्यस्तो धेरै हुँदैन थियो।
किन म्यामसँग कुरा भएन हो?
हजुर, बोल्नुहुन्छ, बोल्नु त हुन्छ, बट त्यस्तो धेरै राम्रोसँग चाहिँ बोलेको छैन।
म्याम बोल्नुहुन्थेन क्या धेरै? अनि न्यु सरसँग जस्तो
हजुर हजुर, न्यु सरसँग जस्तो चाहिँ बोलेको छैन।
न्यु सरसँग चाहिँ के कुरा हुन्थ्यो भेट हुँदाखेरि?
अब न्यु सरसँग चाहिँ अब आफ्टर हाम्रो सुट पछि पनि एकछिन कुरा हुन्थ्यो। अनि मैले चाहिँ मेरो पर्फर्मेन्स कस्तो भयो भनेर सोध्थेँ कि खालि, अनि एकदम राम्रो भएको छ अब त्यही भन्नुहुन्थ्यो। अनि अबको गीत पनि राम्रो गर्नुपर्छ भन्नुहुन्थ्यो मलाई चाहिँ। अनि यस्तो ठाउँमा बिग्रेको छ भने चाहिँ एकदम अनेस्ट भएरै भनिदिनुहुन्थ्यो कि। अनि इन्दिरा म्यामसँग चाहिँ त्यस्तो कुराहरू चाहिँ हुँदैन थियो।
म्याम सुटमा आउनुहुन्थ्यो
हजुर, आउनुहुन्थ्यो अनि जानुहुन्थ्यो।
जानुहुन्थ्यो, म्याम त्यस्तो केही कुराहरू गर्नुहुन्थेन है?
नाइ, हजुर, अह
किन होला निष्ठुरी त्यस्तो इन्दिरा म्याम?
निष्ठुरी त होइन, तर सी is very sweet चाहिँ धेरै हुनुहुन्छ है। अनि एकदम मलाई चाहिँ एकदम राम्री पनि लाग्छ कि फेरि।
केही बोल्नु न के सजेसनदेखि केही भन्नु, किन म त अनि चलेको गायिका हो भन्ने छ कि के हो इन्दिरा म्याममा त्यस्तो केही छ स्वभाव
होइन, सजेसन अब त्यस्तो त दिनु नै भइहाल्छ नि। होइन, त्यस्तो चाहिँ छैन, त्यस्तो चाहिँ हुनुहुन्न। अब मान्छेलाई अब चिनिसकेपछि त थाहा हुन्छ कस्तो हुनुहुन्छ। अब त्यसै गरी त न्यु सर मलाई सुरुमा अब कस्तो डर लाग्थ्यो, पछि चिन्दै गएपछि अब त्यस्तो हुनुहुन्न रहेछ भन्ने हुन्छ नि त। अनि त्यसरी चाहिँ मैले इन्दिरा म्यामलाई चाहिँ अलि चिन्न पाइनँ। तर पनि मलाई जहाँसम्म चाहिँ लाग्छ इन्दिरा म्याम धेरै राम्रो चाहिँ हुनुहुन्छ, एकदम काइन्ड स्विट।
है? तिमीलाई चाहिँ पर्सनली के भन्नुहुन्थ्यो भेट हुँदाखेरि इन्दिरा म्यामले?
त्यस्तो पर्सनल्ली चाहिँ भेट हुँदैन थियो।
ल भेट भएको बेलामा कहिलेकाहीँ आउँदा जाँदा बाटोमा गेटमा
ए अँ, त्यस्तो रसमै हुनुहुन्छ जहिले पनि त्यस्तो चाहिँ।
त्यस्तो बिजी इन्दिरा म्याम, बाबा म त नसक्ने,
तर होइन, भेट्यो भने चाहिँ के छ हालखबर भनेर चाहिँ यस्तो बोल्नु चाहिँ हुन्छ,
तिम्रो राम्रो छ है राम्रो छ भन्नुहुन्थेन?
भन्नुहुन्छ त्यो त।
अनि त्यस्तो भेट हुँदाखेरि त बोल्नुहुन्थ्यो होला नि त, के न के त भन्नुहुन्थ्यो होला नि त,
हजुर, नै त्यस्तो अहिलेसम्म चाहिँ मैले सुनिनँ।
सुनेन? अनि हाम्रो काली सरलाई चाहिँ कसरी अब त्यत्रो यात्रामा तिमीले कसरी चिन्यौ?
हजुर, अब होटेलमा आउनुहुन्थ्यो हाम्रो गीत प्र्याक्टिस भइरहेको बेलामा, अनि त्यतिखेर आएर अनि कोअर्डिनेट पनि गरिदिनुहुन्थ्यो। अनि फन्नी चाहिँ हुनुहुन्छ काली सर।
के गर्नुहुन्छ फन्नी काली सरले?
फन्नी भन्नाले त्यो हमिङ गर्नुहुन्छ कि, अनि हाम्रो मिलन दाइले नि गर्नुहुन्छ कि त्यस्तो। अनि सरलाई देख्न साथ त्यही याद आउँछ कि मलाई चाहिँ। अनि तर सर पनि एकदम धेरै फ्रेन्डली चाहिँ हुनुहुन्छ। अब त्यो सरले पनि कन्टेस्टेन्टलाई चाहिँ त्यस्तो कन्टेस्टेन्टै भनेर चाहिँ कहिले नै हेर्नु चाहिँ हुँदैन, आफ्नै आइडलको फ्यामिली भनेर चाहिँ त्यसरी नै हेर्नुहुन्छ। जस हजुर, मलाई पनि राम्रो गर्दैछौ, राम्रोसँग गर्नु, नडराइकन गाउनु भनेर भन्नुहुन्छ मलाई नि।
तिमीलाई चाहिँ के भन्नुहुन्थ्यो? अरू केही त्यस्तो केही भन्नु भएन?
अरू छैन।
डर लागेन
नै किन डराउनु र,
है? कति माया लाग्दो हुनुहुन्छ है काली दाई, एकदम हुन्छ नि यति सिम्पल पनि मान्छे हुन्छ जस्तो लाग्यो कि मलाई चाहिँ है।
डाउन टु अर्थ।
यति ओहो यार कस्तो सिम्पल मान्छे जस्तो मैले फर्स्ट टाइम काली दाईलाई देख्दाखेरि कस्तो सिम्पल के यति सिम्पल नि मान्छे हुन्छ जस्तो लागेको थियो। बोलेँ पनि दाइसँग, दाइलाई नमस्कार, इन्दिरा दिदीसँग पनि बोलेँ अनि कुराहरू भयो। अनि त्यसपछि ल म्याम एउटा गीत गर्नुपर्छ, हुन्छ हुन्छ भाइ। तर मलाई एकदम मन पऱ्यो है, मलाई अहिलेसम्ममा आर्टिस्टहरूमा सबभन्दा धेरै मन परेको, सबभन्दा राम्रो काइन्ड हार्टेड चाहिँ इन्दिरा म्याम लाग्यो।
मलाई हुनुहुन्छ तिनैजना हुनुहुन्छ है, कसैलाई नराम्रो नि भन्न मिल्दैन।
किनकि मैले पर्सनल्ली चाहिँ मेरो अलिकति दिदीसँग राम्रो चिनजान छ नि त, त्यही भएर मलाई चाहिँ राम्रो लाग्यो।
हजुर, त्यो हजुर, त्यो हुन त आफ्नो पर्सपेक्टिभ हो है, पर्सनली पनि चिनेको हुन्छ।
दाइ पनि राम्रो हुनुहुन्छ, तर एकदम हामीले चाहिँ जस्तै तिमीलाई यहाँसम्मको नेपाल आइडलको यात्रामा ल्याउनलाई सहयोग गर्ने तिम्रा घरको फ्यामिली, तिम्रो ममलाई चाहिँ तिमी के भन्न चाहन्छौ?
हजुर, मेरो सुरुमा त मेरो मम्मी चाहिँ एकदम स्ट्रङ है, अहिले सबै अब हुन त सबैजनालाई आफ्नो आमा त्यस्तै लाग्छ है, तर म चाहिँ मेरो फ्यामिली नै मेरो मम्मी, मेरो दिदीहरू है। अनि अब उहाँहरूले गर्दाखेरि नै अब त म यहाँसम्म आइपुगेँ। मलाई मेरो लाइफको हरेक स्टेपमा पनि मेरो मम्मी र मेरो दिदीहरू नै हो मेरो लागि। अनि मेरो दाईहरू पनि हुनुहुन्छ, उहाँहरू पनि हो। मतलब मेरो फ्यामिली नै अब भनौँ न, सबैजनाले मेरो चाहिँ लाइफको हरेक स्टेपमा चाहिँ तिमी जाऊ, हामी छौँ, हामी त्यो साथ दिइहाल्छौँ, हामी सपोर्ट गरिहाल्छौँ नि, हरेक के छ के गर्न मन छ हामी त्यो सबै कुरामा सपोर्ट गर्छौँ, टेन्सन लिनु पर्दैन भनेर चाहिँ भन्नुहुन्छ मेरो मम्मीले पनि। अनि यस्तो फ्यामिली पाउनु चाहिँ एकदम लक्की फिल ठान्छु म चाहिँ।
यो संसारमा तिमीलाई कसैले साँचो माया गर्छ भने त्यो तिम्रो आमा हो रे।
आमा नै हो नि। अब आमा मेरो लागि चाहिँ मेरो भगवान् नै मेरो आमा है, किनकि अब आमा बिना त अब गाह्रो हुन्छ है। अनि आमा नभइकन त के अब कोही नै छैन जस्तो चाहिँ हुन्छ मलाई चाहिँ, सबैलाई चाहिँ त्यस्तै हुन्छ।
कहिलेकाहीँ अब नेपाल आइडलको यात्रा गरिरहँदा एक्लै भइरहँदा कति सम्झिनुहुन्थ्यो आमालाई?
अब त्यो हरेक कन्टेस्टेन्टको अब कसै न कसैको फ्यामिली मेम्बर चाहिँ अब आइराख्नुहुन्थ्यो भेट्नलाई। अनि सो त्यतिखेर चाहिँ मेरो मम्मी अनि मेरो दिदीहरूको चाहिँ मलाई याद आउँथ्यो, मलाई नि कहिले भेट्न आउनुहुन्छ भनेर। अनि त्यतिखेर चाहिँ याद आउँथ्यो। त्यतिखेर यहाँसम्म लिएर आइदिन पनि मेरो आमाकै हात छ सुरुमा त। अनि त्यसपछि म एकदम ग्रेटफुल छु कि मैले चाहिँ मेरो आमालाई मेरो आमा भन्न पाएको छु नि त। अनि त्यो कुरामा चाहिँ म एकदम धेरै नै आभारी छु।
अनि तिम्रो आमाको चाहिँ के खुसीको लेभल चाहिँ कति छ
अब त्यो सुरुमा हजुर मैले अब त्यो त खुसी नै हुन्छ होइन, तर मैले चाहिँ मेरो स्टेजमा अब म जुन स्टेजमा उभिएको छु मैले चाहिँ त्यो त्यहाँ चाहिँ मेरो परिवारलाई, मेरो आमालाई त्यहाँ लिएर आउँछु भनेर चाहिँ मेरो सपना थियो कि।
छोरी यहाँसम्म पुग्दाखेरि?
अनि मैले त्यो आइडलमा चाहिँ आमा गीत गाएको थिएँ, बट मैले त्यस्तो केही सोचेर चाहिँ गएको थिइनँ, बट गाएँ होइन। अनि मलाई चाहिँ अब नेपाल आइडलबाट ठुलो सरप्राइज दिनुभयो नि त। म गाइसकेपछि मेरो आमा, मेरो हजुरआमा, मेरो दिदीहरू स्टेजमा आउनुभयो। अनि त्यो कुरामा चाहिँ एकदम प्राउड फिल हुन्छ। अनि त्यसपछि त्यही अब मैले यहाँसम्म आइडलमा म जहाँसम्म पुगेँ त्यहाँसम्म पुग्दा पनि अब मेरो छोरी गएको छ है भनेर हुन्छ नि त, हरेक आमालाई त्यस्तो हुन्छ नि त। त्यो एकदम त्यहाँ चाहिँ एकदम धेरै प्राउड फिल गर्नुभयो।
अहिले चाहिँ घरमा के भन्नुहुन्छ?
अहिले पनि त्यस्तो केही नै, अब नराम्रो त लागि नै रहेको होला अफकोर्स होइन। अनि तर पनि केही छैन, अब राम्रो गर्नुपर्छ, अब आफ्नै गीतहरू निकालेर राम्रो गरेपछि त भइहाल्छ नि। आइडल नै सबै कुरा होइन, त्यहाँबाट अब धेरै कुराहरू सिक्न पायो, त्यो नै ठुलो कुरा हो। कतिजनाको त्यहाँ जाने सपना हुन्छ, त्यो जुन तिमीले पुरा गर्यौ भन्नुहुन्छ।
आमालाई सम्झिँदै त्यो आमा गीत गुनगुनाइदेऊ न त।
मैले तिमीलाई सम्झिरुँदा त्यहाँ तिमीलाई बाडुल्कीले दुख्यो कि लाग्छ बरिलै, बाडुल्कीको लहर लाग्दा मैलाई सम्झी त्यहाँ तिमी रोयो कि लाग्छ बरिलै, तिम्रो माया शीतल जुन झैँ आमा तिम्रो काख माया दिने चौतारी पिपलु बर झैँ आमा हो हाँसिराखे है म भन्दा नि तिमी धेरै धेरै बाँचे बरिलै।
मुटु हान्छ यार यो गीतले है, मुटु हान्छ। यो गीत कसरी सेलेक्ट भयो?
यो चाहिँ सङ सिलेक्सन भइरहेको थियो। अनि के गाउने के गाउने हुँदाखेरि चाहिँ ठ्याक्कै त्यो अब अरू अरू रियालिटी सो पनि हेर्दै थिएँ। अनि त्यसमा त्यस्तो खासै केही नि अब मैले गाउने जस्तो चाहिँ मैले भेटिनँ। अनि ठ्याक्कै मलाई दिमागमा चाहिँ आयो होइन यो गाउँछु म भनेर भनेको। अनि मैले गाऊँ यो भनेर सोधेको, अनि एकचोटिमै हुन्छ भन्नुभयो कि। अब यो हुन त यो गीतलाई नाइ पनि भन्न सकिँदैन है। अनि सक्छ फिलमा गाउन सक्छ भन्नुभयो भने त्यो फिल त भरिपूर्ण छ, म गाइदिइहाल्छु नि।
कसले भन्नुभयो?
हाम्रो सरले, अब हाम्रो टिचर गुरु हुनुहुन्छ नि त, अनि उहाँले अनि तिमीले फिल चाहिन्छ यो गीतमा धेरै नै, तिमी सक्छौ फिलमा गाउनलाई भन्नुभयो। अनि म सक्छु गाउनलाई तर म यही गाउँछु। अनि हुन्छ हुन्छ भन्नुभयो।
अनि गाइसकेपछि त स्ट्यान्डिङ अभेसन थियो है त्यतिखेर।
स्ट्यान्डिङ ओभेसन पनि थियो।
त्यतिखेर चाहिँ अब चाहिँ आइडल जित्छु जस्तो फिल भएको थिएन।
त्यतिखेर आइडल जित्छु भन्दा पनि त्यहाँ एकदम इमोसनल मुमेन्ट चाहिँ भइरहेको थियो। सबैजना चाहिँ रुइराख्नु भएको थियो, कन्टेस्टेन्टहरू, हाम्रो सेटको सबैजना दाईहरू है, अनि इभेन न्यु सर पनि रुँदै हुनुहुन्थ्यो।
अहिले त पिटु गतराज भनेर सर्च गर्ने बित्तिकै त्यही आमा गीत आउँछ,
मैले पनि आफ्नो नाम चाहिँ टिकटकमा सर्च गरिरहेको हुन्छु, अनि यही आमा गीत गाएकै भिडियो आउँछ धेरै जस्तो चाहिँ।
अनि युट्युबमा सर्च गर्नु त्यो यति धेरै छ कि पुरै सबलाई थाहा छ कि होइन।
हजुर
त्यस्तो चाहिँ माहौल बनायो। अलिक गीत सेलेक्सनले पनि मान्छेलाई प्रभाव पार्दो रहेछ है। पहिला तिमीले अझै केही त्यस्तो आमा बाबासँग रिलेटेड गीतहरू सेलेक्ट गरेको अझै माथि अझै राम्रो हुन्थ्यो कि?
हो नि। होइन, फेरि एकचोटि एकचोटि गाइसकेपछि दोहोऱ्याएर चाहिँ के गाऊँ भन्ने हुन्छ हुन त।
दोहोऱ्याएर होइन, अरू अरू पनि त छ नि त्यस्तो खाले गीतहरू
मतलब ए अँ, त्यसपछि चाहिँ नै त्यस्तो गाउँछु भन्ने चाहिँ लागेन।
है।
अब फेरि एउटै जनरको पनि हुन्छ नि त, अब त्यहाँ पुगेपछि डिफ्रेन्ट डिफ्रेन्ट जनर पनि मैले गाउनै पर्यो।
ए
अनि त्यही भएर पनि त्यो मैले एकचोटि गाएपछि चाहिँ अर्कोचोटि चाहिँ त्यसमा चाहिँ ध्यान गएन।
तिमीले रेकर्डिङ पनि गर्यौ अनि स्टेज पर्फर्मेन्स पनि गर्यौ।
हजुर।
रेकर्डिङ र स्टेज पर्फर्मेन्समा चाहिँ गाउँदाखेरि के फरक? जस्तै अलिकति खुल्न गाह्रो हो
रेकर्डिङमा चाहिँ स्टुडियोमा भन्नुभयो।
स्टुडियोमा के के हो?
यस्तो हुन्छ, अब रेकर्डिङ गर्दाखेरि चाहिँ अब रेकर्डिङमा चाहिँ भन्नेको जस्तै हुनुपर्छ नि त। अनि त्यो अब कति कुराहरू मिलेन भने फेरि कट गरेर फेरि रेकर्ड गर्नु पर्यो। अनि त्यो हुन्छ नि, स्टेज पर्फर्मेन्स अब एकचोटि मात्रै हुन्छ, राम्रो पनि त्यही नराम्रो पनि त्यही। अनि त्यही भएर चाहिँ दुइटामा चाहिँ ह्युज डिफ्रेन्स चाहिँ छ। अनि स्टुडियोमा नि गाउन त मजा आउँछ है, कोही पनि हुँदैन, एउटा बन्द रुममा गायो। तर त्यहाँ चाहिँ अब भनेको जस्तै नै हुनुपर्छ नि त। अब कसरी सोचेर अब हामीले होइन मैले यसरी गाउँछु गाउनुपर्छ है आज भन्ने हुन्छ नि त। अनि अब स्टेज पर्फर्मेन्स गर्दा चाहिँ यता मिक्स्ड फिलिङ्स हुन्छ नि त, अब डर लाग्ने हुन्छ, नर्भस हुन्छ, बिग्रिने हो कि राम्रो हुन्छ कि के हुन्छ भन्ने हुन्छ, त्यही हो।
मैले सुनेको बाबासँग चाहिँ तिम्रो या फ्यामिलीको सम्बन्ध अलिकति चिसिएको छ अरे, कहिलेबाट यस्तो भएको?
हजुर हजुर। अब कहिले भन्दाखेरि पनि मलाई चाहिँ याद चाहिँ छ, बट त्यस्तो चाहिँ म त सानै नै थिएँ, सानै थिएँ हजुर, सानै।
तिमीलाई याद हुँदाखेरि तिमी कति कक्षामा पढ्थ्यौ? जस्तै लगभग
त्यही त्यो एक्ज्याक्ट एज चाहिँ मलाई ठ्याक्कै चाहिँ यादै छैन।
तिमीलाई थाहा भएको 4-5 वर्ष कि
नै त्यो त धेरै सानो भयो, त्यो अलि ठुलै थिएँ, त्यो 7 8 त्यस्तै त्यस्तै।
10 वर्षको थियो? 7-8मा तिमी थियौ।
हजुर।
बाबासँगको अलिकति सम्बन्ध खटपट हुँदाखेरि बाबा मम्मीको
हजुर, त्यतिखेरसम्म पनि राम्रै थियो, त्यसपछि चाहिँ खटपटमा तलमाथि भयो।
तलमाथि भयो।
हजुर।
तलमाथि हुँदाखेरि जस्तै अब बाबा त तिमीहरूसँग बस्नुहुन्न नि, अनि त्यो बाबाको कमी, त्यो फिल, पहिला तिमीलाई जुन माया गर्ने बाबा हुनुहुन्थ्यो त्यो बाबाको कमी महसुस हुँदैन?
त्यो बाबाको मलाई मतलब ड्याडीको माया त अहिलेसम्म फिलै भएको छैन सुरुमा त। त्यो अब आमाको माया चाहिँ मैले पाएँ, हजुरबा हजुरआमाको पनि पाएँ, बट अब ड्याडीको माया चाहिँ कस्तो हुन्छ यो चाहिँ अहिलेसम्म पनि चाहिँ फिल चाहिँ गर्न पाएन।
पाएन है?
त्यो सँगै हुँदाखेरि पनि त्यो फिल चाहिँ भएन कि त्यो एउटा बिचमा वार हुन्छ नि, अनि त्यो त्यस्तै वाल क्रिएट भइसकेको भनिन्छ नि, त्यस्तै हुन्छ अहिले चाहिँ। त्यस्तो अब बाउ छोरीको सम्बन्ध राम्रो, अब बाउ त छोरी के अरे होइन, छोरी चाहिँ बाउको प्यारो भन्छ नि, त्यस्तो चाहिँ अहिलेसम्म चाहिँ भएन।
है।
हजुर
त्यस्तो अब अरूको जस्तै देख्दाखेरि बाबा छोरीको सम्बन्ध होइन, जे होस् एउटा आमासँग भन्दा धेरै छोरी बाबासँग क्लोज हुन्छ, ट्याच हुन्छ, त्यो माया त्यस्तो धेरै हुन्छ कि बाबा मरिहत्ते गर्ने।
हजुर।
अरूको देख्दाखेरि चाहिँ त्यो मेरो पनि भइदियो हुन्थ्यो जस्तो लाग्दैन
त्यो त हुन्छ नि, त्यो त अब हरेक छोरीलाई त भइहाल्छ नि आफ्नो बाउले माया गरोस् भनेर। तर पनि अब बाउ भएन भने चाहिँ अलिकति कस्तो चाहिँ हुन्छ है, हुन त भइ नै हाल्छ है। अब त्यो अब हरेक चाडपर्वमा पनि अब एउटा फ्यामिली, अब मेरो फ्यामिली चाहिँ मैसँग होस् न भन्ने चाहिँ हुन्छ नि, मलाई पनि हुन्छ त्यस्तो। अब त्यो कुरामा चाहिँ नराम्रो त लागिरहेको नै हुन्छ, तर पनि लागेर नि के चाहिँ गर्न सकिन्छ र भन्ने चाहिँ चुप लागेर बस्ने हो।
है। कहिलेकाहीँ अब रिस त हो नि मान्छेको जिन्दगी मरेर लानु के सर, कहिलेकाहीँ चाहिँ बोलाएर ल्याउँ, छोडिदिनु यो सब कुराहरू सक्यो किन, अब जे भयो भयो, अब रिसाउने किन, बाँकी भएको सम्बन्धलाई त राम्रो बनाएर जाउँ, बाबालाई बोलाएर ल्याउँ जस्तो लाग्दैन
त्यस्तो लागे पनि हुँदैन कि, त्यस्तो चाहिँ हुनै सक्दैन।
है?
त्यस्तो अब यस्तो सिचुएसनमा पुगिसक्यो कि अब त्यहाँ अब दुईजनै बाउ छोरीमा यस्तो रिलेसन नराम्रो भइसकेपछि त्यो एउटा स्ट्रेन्जर जस्तै फिल हुने रहेछ, मलाई चाहिँ त्यस्तै लाग्छ।
कति गाह्रो फिल हुन्छ या समाजमा बाँच्नलाई या समाजमा साथीभाइहरूको अगाडि या तिमी अगाडि बढ्दै गर्दाखेरि त्यो कतिको कमी खड्किन्छ बाबाको?
कमी त हुन्छ नै अब, तर मेरो लागि मेरो बाउ आमा भनेको चाहिँ मेरो मम्मी नै हो। अब त्यो समाजमा त समाजले भन्ने त भन्दै गर्छन् होइन, तर पनि अब नराम्रो त भनेको छैन। अनि किन त्यस्तो गरेको, अब छोरीलाई माया नगर्ने यस्तो उस्तो त्यस्तो कुरा त भइ नै हाल्छ, तर हामीलाई चाहिँ त्यस्तो नराम्रो चाहिँ भन्नुभएको छैन कसैले पनि। तर अब जे भए पनि अब बाउ बिनाको छोरी अब आमालाई नि धेरै दुःख दिएको छैन, अब माया गर्छ आमालाई भनेको जस्तो राखेको छ भनेर चाहिँ नि सबैजनाले चाहिँ अब सोसाइटीको सबैजनाले कुरा चाहिँ गर्नुहुन्छ। अनि त्यो कुरामा चाहिँ अब हामीले चाहिँ आमालाई दुःख दिँदैन केही कुरामा पनि। अनि त्यसले गर्दाखेरि चाहिँ मम्मीलाई चाहिँ धेरै राम्रो भन्नुहुन्छ कि सबैजनाले, अब तिमीले कस्तो, तिम्रो छोरीहरू कति ज्ञानी छ भनेको सबै कुरा मान्छ भनेर चाहिँ यस्तो यस्तो भन्नुहुन्छ। अनि मम्मीले पनि भन्नुहुन्छ कि मेरो छोरीहरू पनि ज्ञानी छ, मलाई माया गरेर राखेको छ, यस्तै उस्तो सबैजनालाई नराम्रो चाहिँ किन भन्ने है आफ्नो छोरीलाई, त्यो भन्नुहुन्छ।
अनि तिमीलाई त्यो मम्मीलाई कहिलेकाहीँ त्यो चिजहरू फिल भएको, बाबाको कमी भएको त्यस्तो महसुस भएको बेला तिमीले देखेको छौ?
त्यो त
कहिलेकाहीँ त्यस्तो लाग्दो होला नि त।
त्यस्तो त लागि नै हाल्छ, तर त्यो साइड चाहिँ मम्मीले चाहिँ देखाउनु हुँदैन।
स्ट्रङ हुनु
त्यही भयो नि, धेरै स्ट्रङ हुनुहुन्छ।
है।
हजुर,
त्यही भएर त कतिजना छोरीहरूले, चारजना छोरीहरूलाई मम्मीले एकदम राम्ररी राख्नु भएको छ भनेपछि त बाबा नहुँदा पनि भनेपछि त
हामी चारजना। हजुर हजुर, ड्याडी बिना पनि मम्मीले अब यस्तो राम्रोसँग राख्नु भएको छ, त्यो कुरामा चाहिँ हामी नि एकदम।
अरू दिदीबहिनीहरूले के भन्नुहुन्छ मम्मीलाई
मलाई मम्मीले नि म अब जस्तो मैले भन्नुहुन्छ त्यस्तै नै भन्नुहुन्छ।
है?
हजुर,
सबै दिदी बहिनीहरूमध्ये तिमी त माथि सबसे सानो हो, सबसे सानो, अनि सबभन्दा फेरि माथि तिमी पुग्यौ नि त होइन?
सबसे सानो। हजुर
अरू दिदीहरूले पनि गीत गाउनुहुन्छ, गुनगुनाउनुहुन्छ
हजुर, नै गाउनु त हुँदैन।
है? त्यस्तो केही पनि है?
हजुर, नै नै नै
तिमीलाई सपोर्ट मात्रै गर्नुहुन्छ फुल्ली?
मलाई हजुर, मलाई सपोर्ट गर्ने, मैले भनेको जस्तै गरिदिनुहुन्छ, त्यो कुरामा चाहिँ खुसी लाग्छ।
हजुर।
दिदीहरू अब त्यस्तो दिदी, त्यो सपोर्टिभ दिदीहरू पाउनु पनि हरेकको किस्मतमा चाहिँ हुन्छ जस्तो चाहिँ लाग्दैन।
अहिले सबैजना दिदीहरू काठमाडौँमै हुनुहुन्छ,
हजुर, सबैजना हामी यतै छौँ।
निजगढमा चाहिँ कोही छैन?
छैन, निजगढमा मेरो अर्को फ्यामिली हुनुहुन्छ, मेरो हजुरबा हजुरआमा हुनुहुन्छ, मेरो अङ्कल आन्टीहरू सबैजना चाहिँ उतै हुनुहुन्छ। हामी चाहिँ मेरो फ्यामिली चाहिँ यता, अनि बाँकी चाहिँ उता हुनुहुन्छ।
अबको समयमा अब नेपाल आइडलको यात्रा सकिएपछि आएका अपर्च्युनिटीहरू, रेकर्ड भएका गीतहरू, त्यस्तो केही नयाँ काम आउनेवाला केही छ त्यस्तो?
हजुर, छ जस्तो चाहिँ लाग्छ है।
कुन छ एउटा त्यो आउनेवाला गीत सुन्न पाएदेखि हुन्थ्यो, मैले पनि त्यही सोचेको थिएँ कस्तो गीत आउँदै होला भनेर दर्शकहरूलाई चासो हुन्छ, अनि त्यो गीतको टुक्काहरू केही गुनगुनाइदियो भने तिमीले त्यसमा चाहिँ दर्शकहरू पनि खुसी हुनुहुन्छ अनि म पनि खुसी हुन्थेँ।
हजुर, त्यो त एउटा गीत चाहिँ आउँदैछ, आउन चाहिँ त्यो चाहिँ म गाइदिन्छु। मेरो चाहिँ गीत चाहिँ आउँदैछ, त्यो गीतको नाम चाहिँ झरी हो। अनि यो झरी गीतको कम्पोजर चाहिँ हाम्रो सागर धिमाल दाई, अनि हाम्रो लिरिक्स चाहिँ निर्मल दाईले लेख्नु भएको। यसको यो गीत चाहिँ छिट्टै रिलिज हुनेवाला छ। अनि मलाई यो गीत चाहिँ उहाँहरूले दिनुभएको, अनि एकदमै राम्रो छ गीत चाहिँ होइन। म एकदमै ग्रेटफुल छु कि मैले अपर्च्युनिटी पनि पाएँ गीत गाउनको लागि, अनि एकदम एकदम धेरै ग्रेटफुल छु उहाँहरूसँग काम गर्न पाएँ मैले, एक्सपिरियन्स अब उहाँहरूसँग पनि काम गरेर एक्सपिरियन्स लिन पाएँ होइन। त्यसको लागि चाहिँ म धेरै नै खुसी छु, ग्रेटफुल छु। मलाई चाहिँ अब फेरि पनि लास्ट टाइमको रेकर्डिङबाट चाहिँ मसँग चाहिँ अब फेरि पनि काम गर्छु भनेर चाहिँ भन्नुभएको छ। अनि मलाई एकदम अब टप 9मा आउट भए पनि के हुन्छ त, हामी छौँ, हामी सपोर्ट गरिहाल्छौँ नि तिमीलाई, तिम्रो अफिसियल सङहरू निकालिदिन्छौँ भनेर चाहिँ सागर धिमाल दाईले चाहिँ एकदम धेरै चाहिँ सपोर्ट गर्दै हुनुहुन्छ मलाई। अनि अब पनि अब नयाँ नयाँ कामहरू पनि दिन्छु भन्नुभएको छ, अनि त्यसको लागि चाहिँ एकदम धेरै थ्याङ्कफुल छु म। म चाहिँ राम्रो, अब राम्रो हुन्छ भन्ने चाहिँ मलाई लागिरहेको छ जहाँसम्म। दुवै मिली आऊ सँगै प्रेमको गीत गाउन, दुवै मिली आऊ गीत गाउन, झरी बनी बर्से मारुछिन तिमी आउन, झरी बनी बर्से मारुछिन तिमी आउन। छाया बनी हरेक साथ निभाइरहन पाऊ, तिम्रा सुरका टोका गुनगुनाइरहन पाऊ, सुस्तरी तिमीलाई डाक्न मन लाग्यो, सुस्तरी तिमीलाई डाक्न मन लाग्यो, मुटुभित्र लुकाएर राख्न मन लाग्यो, मुटुभित्र लुकाएर राख्न मन लाग्यो। आऊ मिली सँगै हामी प्रेमको गीत गरौँ न, आऊ मिली सँग गाउन, आऊ मिली सँगै हामी प्रेमको गीत गाउन, आऊ मिली सँगै हामी प्रेमको गीत गाउन, झरी बनी बर्से मारुछिन तिमी आउन, झरी बनी बर्से मारुछिन तिमी आउन।
गाउन गाउन। अर्को के छ?
सास अड्की जान्छ हेर मन तिमीतिरै भो, ऐना हेर्दा हेर्दा जोबन जाला भन्ने पिरै भो, पिरतीका कथाहरू सधैँ सुनाउन, आत्तिएको यो मनलाई लाउन बुझाउन, झरी बनी बर्से मारुछिन तिमी आउन, झरी बनी बर्से मारुछिन तिमी आउन।
एकदम जाँदा जाँदै तिमीलाई माया गर्ने, तिमीलाई सपोर्ट गर्ने निजगढवासी या दर्शक श्रोता वा होल देश विदेशबाट तिमीलाई भोट गरेर सहयोग गर्ने सबलाई तिमी के भन्न चाहन्छौ?
Thank you. म चाहिँ एकदम अब मैले सोचेको थिइनँ सुरुमा त मलाई यति धेरै, मैले आफ्नो ठाउँ छोडेर बाहिरबाट पनि यति धेरै सपोर्ट पाउँछु भनेर, र म सबैजनालाई चाहिँ एकदम मनदेखि चाहिँ धन्यवाद भन्न चाहन्छु, because मलाई धेरै सपोर्ट गरिदिनु भयो। अब टप 9सम्म पुग्नलाई त अब सजिलो त थिएन होइन, तर पनि मलाई अब सपोर्ट गरेर अब सबैजनाले आफ्नो माया आशीर्वाद दिएर मलाई चाहिँ धेरैभन्दा धेरै अगाडि बढ्नलाई चाहिँ सहयोग गर्नुभयो। त्यसको लागि चाहिँ म एकदम धेरै ग्रेटफुल छु। अनि सबैजना अब देश विदेश, अब निजगढवासीहरू होइन, मधेस प्रदेश 12 जिल्ला सबैजना र अब देश विदेशमा रहनुभएको अब नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू सबैजनालाई चाहिँ एकदम मनदेखि चाहिँ धन्यवाद भन्न चाहन्छु मलाई यति धेरै माया गरिदिनु भएकोमा। र आशा छ मलाई फेरि फेरि पनि यसरी नै सधैँ आफ्नो माया दिइराख्नुहुन्छ भनेर चाहिँ एकदम धेरै विश्वास छ र दिनुहुन्छ भनेर पनि आशा पनि छ, तर दिनुहुन्छ होला।
ल, यति भन्दै तिम्रो पनि आगामी यात्रा, साङ्गीतिक यात्राको सफलताको शुभकामना दिँदै हामी छुट्छौँ है त।
हजुर हजुर। आज बार हाते पटुकीको कुरा गर मायालु, बाँधी कम्मर भाँच्न मन लाग्यो, तिम्रो रोदी घरमा रुनीको कुरा गर मायालु, मलाई छम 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 नाच्न मन लाग्यो। ए परदेशी तिमीसँग चोखो साइनो गाँस्न मन लाग्यो, मलाई छम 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 नाच्न मन लाग्यो, मलाई छम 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 नाच्न मन लाग्यो।